प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको चर्को विरोध र नाराबाजीका बीच प्रतिस्थापन विधेयक संसदमा प्रस्तुत भएको छ। अवरोधकै बीच सरकारले चालु आर्थिक वर्ष 2078-79 को बजेटलाई परिमार्जन गर्दै 16 खर्ब 32 अर्ब 83 करोड रुपैयाँ बजेटको प्रतिस्थापन विधेयक बजेट ल्याएको हो। अर्थमन्त्री जनार्दन शर्माले शुक्रबारको प्रतिनिधि सभा बैठकमा अर्थ सम्बन्धी अध्यादेशहरूलाई प्रतिस्थापन गर्ने विधेयक प्रस्तुत गर्दै चालु आर्थिक वर्षमा 16 खर्ब 32 अर्ब 83 करोड रुपैयाँ बजेटको प्रतिस्थापन विधेयक ल्याएका हुन्। अध्यादेश मार्फत प्रस्तुत भएको बजेटको तुलनामा 16 अर्ब 74 करोड रुपैयाँले बजेटको आकार भने घटाइएको छ। कुल विनियोजन मध्ये संघले खर्च गर्ने चालुतर्फ 6 खर्ब 77 अर्ब 99 करोड रुपैयाँ अर्थात् 41.52%, पुँजीगततर्फ 3 खर्ब 78 अर्ब 10 करोड रुपैयाँ अर्थात् 23.16%, वित्तीय व्यवस्थातर्फ 1 खर्ब 89 अर्ब 44 करोड रुपैयाँ अर्थात् 11.60% र प्रदेश र स्थानीय तहमा वित्तीय हस्तान्तरणतर्फ 3 खर्ब 87 अर्ब 30 करोड रुपैयाँ अर्थात् 23.72% रहेको अर्थमन्त्री शर्माले जानकारी गराए।
स्थानीय तहमा वित्तीय हस्तान्तरणतर्फ रु 3 खर्ब 87 अर्ब 30 करोड अर्थात् 23.72% रहेको छ। वित्तीय हस्तान्तरणतर्फ विनियोजित बजेट मध्ये चालु खर्चमा समानीकरण अनुदान सहित रु 3 खर्ब 25 अर्ब 75 करोड अर्थात् 84.11% र पुँजीगततर्फ रु 61 अर्ब 55 करोड अर्थात् 15.89% रहेको छ।
सरकारको उच्च प्राथमिकता कोभिड-19 महामारीबाट नागरिकको जीवन रक्षा गर्ने र अर्थतन्त्रलाई पुनरुत्थान गरी चलायमान बनाउने विषय रहेको उल्लेख गरेको छ। कोभिड-19 विरुद्धको खोप लगाउन योग्य सबै नेपालीलाई चाँडोभन्दा चाँडो खोप उपलब्ध गराउन खोपको आपूर्तिको सुनिश्चिततासहित खोपको प्रबन्ध मिलाएको पनि सरकारले जनाएको छ। कोभिड संक्रमण रोकथाम, नियन्त्रण र उपचारका लागि स्रोतको कमी हुन नदिन सरकार प्रतिबद्ध रहेको उल्लेख गर्दै अर्थमन्त्री शर्माले खोप व्यवस्थापनको लागि वैदेशिक स्रोतको अतिरिक्त आन्तरिक स्रोत समेत सञ्चालन गर्ने प्रबन्ध गरेको बताए। चालु खर्चतर्फ बैठक भत्ता, इन्धन, मर्मत, कर्मचारी तालिम खर्च, सिप विकास तथा जनचेतना तालिम सम्बन्धी खर्च, कार्यक्रम अनुगमन मूल्याङ्कन खर्च, भ्रमण खर्च, विविध कार्यक्रम खर्चमा न्यूनतम 10%का दरले बजेट कटौती गरी यसरी खर्च कटौती गर्दा बचत हुने 5 अर्ब रुपैयाँ कोभिड-19 को खोप खरिदको लागि उपयोग गरिने भएको छ।
सम्वत 2078 चैत्रभित्र कोभिड-19 विरुद्धको खोप सबैलाई उपलब्ध हुने भई आर्थिक विकास क्रियाकलाप विस्तार हुने हुँदा 7%को आर्थिक वृद्धि दर हासिल हुने अनुमान गरेको छु। मुद्रास्फीति दर 6.5%मा सीमित हुने अनुमान गरेको छु।
यस्तै सरकारले मृगौला प्रत्यारोपण गरेका सबै किसिमका क्यान्सर रोगी र मेरुदण्ड पक्षघात बिरामीलाई औषधि उपचार खर्च बापत मासिक 5,000को दरले उपलब्ध गराउने भएको छ। त्यस्तै राजनैतिक आन्दोलनमा बलिदान गर्ने परिवारका लागि जीवन वृत्ति बापत मासिक 3,000 प्रदान गर्ने पनि प्रतिस्थापन विधेयकमा उल्लेख गरिएको छ। कोभिड-19बाट प्रभावित रोजगारी र आय आर्जन गुमाएका औपचारिक एवं असंगठित क्षेत्रमा रहेका करिब 5 लाख परिवारलाई राहत स्वरूप एकपटकका लागि प्रति घर परिवार 10,000 रुपैयाँका दरले निश्चित मापदण्डका आधारमा यही असोज महिनाभित्र स्थानीय तहको समन्वयमा नगद अनुदान प्रदान गरिने पनि भएको छ। त्यस्तै सहरी विपन्न नागरिकहरूको लागि सामाजिक संस्थाको सहकार्यमा काठमाडौँ उपत्यकाको कम्तीमा 10 स्थानमा सुपथ र सुलभ रूपमा खानाको व्यवस्था गरिने पनि भएको छ।